नराम्रो त म भन्दिनँ होइन, नराम्रो त्यो पर्टिकुलर नीतिलाई होइन, ओभरअल नीतिमा चाहिँ धेरै कुरा समेटिएको छ। नाडा अटो सो भनेको चाहिँ काइन्ड अफ भनौँ न, अब यो एउटा युजली नाडा नभनौँ, हाम्रो पहिलाको अटो सो भनेको चाहिँ युजली त्यो चाहिँ बिक्री गर्नुभन्दा अगाडिको अफर मैले के के ल्याएको छु भन्ने ठाउँ। 4-5%को इलेक्ट्रिक एडप्टेसनबाट आज 75%को इभी एडप्टेसनको देश भएर गएको छु। इलेक्ट्रिक गाडी भने चाहिँ मोर अफ इलेक्ट्रिकल कम्पोनेन्ट अझै हाल्न खोजिरहेको हुन्छ मान्छेले। अब त्यो हाल्ने मान्छेको दक्षतामा भर पर्छ होइन, उसले कसरी दिएको छ। फायरको केसमा भन्ने हो भने चाहिँ मोर पेट्रोल अथवा डिजलवाला गाडीमा चाहिँ मोर चान्सेस छ इलेक्ट्रिकभन्दा। फलानु कम्पनीको गाडी भन्ने बित्तिकै चाहिँ यसमा चाहिँ के बुझ्नुहोस् भने अब यो चाहिँ कसै अर्को, किनभने अहिले अब अटोमोबाइलमा पनि धेरै कम्पिटिसन छ, त्यही भएर धेरैजनाले यो कस्टमर एन्डबाट भन्दा पनि एकले अर्कालाई चाहिँ गएर भनिदिइहाल्नु पर्ने भन्ने हिसाबले चाहिँ अलिकति बेसी भएको।
हुन पनि त्यो मेन्टेन गर्ने हिसाबले पनि आएको।
तर यसमा बुझ्दै गयो भने खासै हुँदैन, किनभने जसले जुन गाडी पाउनु भएको छ प्रब्लली वान अफ the राम्रो मूल्यमा पाउनुहुन्छ जस्तो लाग्छ मलाई। खासै छैन, अलिकति झन्झटिलो चाहिँ भएको छ होइन। अब प्रब्लली अब भन्सारको तपाईँले भन्न खोज्नु भएको चाहिँ अब यो करको जुन स्ट्रक्चर गरेको छ इभीहरूमा होइन, जसले गर्दाखेरि चाहिँ अलिकति अलि डिफ्रेन्ट डिफ्रेन्ट तरिकाको छ र दुःख दिने होइन नि त।
हजुर। जस्तो इनिसिएटिभ।
चेक गर्ने एउटा साइन्टिफिक टुल हुनु पर्यो। दुबई कतार गइसक्ने युथहरू त्यहाँ हुनुहुन्छ, कतिजना त्यहाँबाट विदेशबाट फर्केर आएको, अटो लाइनकै एसेम्ब्ली प्लान्टमा काम गरेर फर्केर आएको इन्जिनियरहरू पनि हुनुहुन्छ।